नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। स्वेतालाई स्वर्गीय श्रीकृष्णको चिठी एकदम मनरू'वाउनी चिठीमा यस्तो लेखिएको छ। प्रिय श्वेता, धेरै धेरै माया। अग्निलाई साक्षी राखेर 33 कोटी देवताको कसम खाएर एक अर्काको सुख दुःखमा साथ दिने भनेका थियौं। तिमीले त त्यो कसम निभायौ पनि। मेरो सुखको घडी होस् या दुःखको घडी, तिमी मेरो साथमा मेरो अन्तिम साससम्म रहिरह्यौ। मेरा यादमा जीवन जिउनु सजिलो पक्कै पनि भएन होला तिमीलाई। मैले छाडे पनि जीवनमा आइपर्ने समस्याहरूले तिमीलाई छाडेनन् होला। सुरु सुरुमा अब तिमीले अर्को विवाह नगर्ने अरे भनेको सुन्दा अलि अलि खुसी तर धेरै पीडाको अनुभूति हुन्थ्यो मलाई। मृत्युसँगको लडाईँ मेरो एक्लो लडाईँ थिएन, त्यहाँ हामी मिलेर लडेका थियौँ। यदि म एक्लै लड्दो हुँ त कोहिनूर श्रीकृष्णको अन्तिम चलचित्रमा सायद हामी हुने थिएनौँ। म रहँदा र म नरहेपछि पनि तिमीले म प्रति गरेको प्यार, सद्भाव र श्रद्धा उच्च कोटिको छ। जब सधैँ साथ रहने कसमलाई मैले जिन्दगीको केही पाइलामा नै लत्याएर स्वर्ग आउन हुन्छ भने त्यही कसमको बन्धनमा तिमी सदाको लागि बाँधिनु जाति हुँदैन। मङ्सिर 22 गते तिम्रो विवाह भन्ने खबरबाट अनभिज्ञ म रहन सकिन। पक्कै पनि तिमीले धेरै सोचेर र बुझेर यो निर्णय लिएकी हौली। मसँग रहँदा मैले तिमीलाई हाँसो कम आँसु ज्यादा दिएको थिएँ। भलै ती आँसुमा असीम प्रेम बगेको थियो। तिमीप्रति मेरो कुनै गुनासो छैन। तिम्रो माया र साथको म ऋणी रहि नै रहनेछु। एक्लै जीवन बिताउने कुरा सामान्य होइन। मैले छाडेपछि तिमीले अर्को बिहे नगर्ने भन्ने निर्णय तोड्नु पर्ने थियो, तोड्यौ। काल्पनिक जीवन वास्तविकता भन्दा धेरै फरक हुन्छ। म पश्चात अरू कसैसँग सम्बन्धमा नजोडिनु मात्र म प्रतिको प्रेम र सामान्य सम्मान होइन। मेरो ठाउँमा अरू कसैलाई देख्नु पनि म प्रतिको प्रेम हो र सम्मान हो। र एक्लो जीवन विगत केही वर्षदेखि बिताउँदै गर्दा तिमीलाई धेरै गाह्रो साह्रो पर्यो होला। मेरा यादहरूले सताए होलान्। सपनीमा म आएर निद बिथोलिदिए होला। तिम्रो दिमागमा एक छत्र राज गरेर तिमीलाई एकोहोरो बनाइदिए होला। परेली सधैँ ओसिला हुनुमा म नै प्रमुख कारक भए हुम्ला। श्वेता, यी बाहेक तिमीलाई धेरै चोट म तिम्रो साथमा अनुपस्थित भएर नै दिएको छु, जसको लागि म माफीको लायक छैन। वैवाहिक जीवनको तिमीलाई असीमित शुभकामना। भावी दिनहरूमा तिमीलाई मेरो कमीको महसुस नहोस्, फेरि मेरै कारण परेली नओसिउन्। हर्ष र उल्लासका बाँकी जीवन बितोस्। भौतिक रूपमा तिम्रो विवाहको सरिक हुन नपाए पनि मेरो आशीर्वाद र माया सदा तिमीप्रति रहने नै छ। उही तिम्रो श्रीकृष्ण भनेर चाहिँ नि यस चिठी जस्तो एउटा चाहिँ नि अहिले यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। सायद यो चिठीको लेखक को हुनुहुन्छ त्यो त हामीलाई पनि थाहा छैन, तर एकदमै श्रीकृष्णको पक्षबाट एउटा श्रीकृष्ण बनेर एउटा उहाँमा लागेको प्रतिक्रियाहरू यतिखेर सामाजिक सञ्जाल फेसबुकमा यस चिठी जुन स्वर्गीय श्रीकृष्ण श्रेष्ठले श्वेता खड्कालाई आफूले भित्री मनदेखि एकदमै मन रुवाउने कथा जस्तो भनेर एउटा एक किसिमको चिठी यतिखेर बाहिरिएको छ, सार्वजनिक भएको छ। र यस चिठी पढ्दा र सुन्दा जो कोहीको पनि आँखा नरसाउला भन्न सकिँदैन। एकदमै यस चिठीले जो कोहीलाई पनि सजिलैसँग मन व्यवहार एकदमै परिवर्तन गर्न।
परिवर्तन गराउँदछ दर्शकवृन्दहरू। र यतिखेर श्वेता खड्काको चाहिँ नि बिहे भएको छ र त्यस विषयवस्तुलाई लिएर धेरैले आफआफ्नैको टीका टिप्पणीहरू गरिरहेका छन्। र मान्छे बदलिन टाइम लाग्दैन हो, कहिले होला हातैमा चुरा पोते लगाउने भन्छन्, लगाएपछि त्यसैलाई मान्छे गर्न सोध्छन्, गाह्रो छ हो बुझ्नलाई भनेर पनि आफआफ्नैको प्रतिक्रियाहरू दिनुभएको छ। धेरैले शुभकामनाहरू आदान प्रदान शुभकामनाहरू पनि गरिरहनु भएको छ। र जो जोले जे जे भन्नुभयो, सुत्ने कोठामा श्रीकृष्णको फोटो चाहिँ टाँस्न नछोड्नुहोला, बरु सम्बन्ध बिग्रदा केही फरक पर्दैन, तर फोटो टाँस्नु भएन भने वचनको अपमान हुनेछ भनेर पनि उहाँका फ्यानहरू, श्वेता खड्काका फ्यानहरूले जब श्वेता खड्काले भन्नुभएको थियो कि यदि मैले बिहे गरे तापनि जुन हामी सुत्ने ठाउँमा हुन्छ, जुन रुममा हुन्छ, बेडरुममा हुन्छ, म श्रीकृष्णको फोटो चाहिँ नि मैले टाँस्छु, म राख्छु भन्नुभएको थियो सम्झनाको लागि। त्यसै कारणले नि रुममा चाहिँ नि श्रीकृष्णको फोटो चाहिँ नि राखिदिनु होला भनेर चाहिँ नि उहाँका शुभचिन्तकहरू, उहाँका फ्यान भगवान रूपी दर्शक, प्यारा दर्शकहरूले चाहिँ नि भन्दै आइरहनु भएको छ। र कतिले के पनि भन्नुभएको छ भने, म भन्छु कि यहाँ आफ्नो आकाङ्क्षालाई कैदी बनाएर अरूको नजरमा राम्रो बनिदिनुको कुनै जरुरी छैन। आफूलाई जुन कुराले आफ्नो जीवनमा खुसी ल्याउन सक्छ त्यो महत्त्वपूर्ण कुरा हो। जति सक्छौ साना साना खुसीहरू बटुल्न सिक, जिन्दगीको हरेक पल पलको आनन्द लिन सिक। जीवनको अन्तिम सत्य सबैलाई थाहै भएको कुरा हो भनेर पनि एक किसिमको उहाँहरूलाई प्रतिक्रिया दिनुभएको छ। र धेरैले एक किसिमको उहाँहरूलाई चाहिँ एकदमै वैवाहिक जीवनको एकदम मङ्गलमय शुभकामनाहरू पनि व्यक्त गर्नुभएको छ। र कसको विश्वास गर्नु र खै भनेर पनि एउटा भन्नुभएको छ। बिहे गर्नुभयो ठिकै भयो भनेर पनि एक किसिमको प्रतिक्रिया दिनुभएको छ। तपाईँको लागि राम्रो पनि भयो, तर सामाजिक सञ्जाल मिडियामा यतिको टडक भडक नगरेको भए पनि धेरै राम्रो हुन्थ्यो कि भनेर उहाँका शुभचिन्तकहरूले एक किसिमको सल्लाह सुझावहरू प्रतिक्रियाहरू दिँदै आइरहनु भएको थियो। र बिहे गर्नुभयो, दाम्पत्य जीवन सफल रहोस्, मुरीका मुरी शुभकामना भनेर पनि एक किसिमको प्रतिक्रियाहरू दिनुभएको छ। र अरूले के पनि भनिरहनु भएको छ भने बिहे गर्नुभयो एकदमै राम्रो गर्नुभयो, एउटा नारीलाई एक्लो जिउनको लागि एकदमै गाह्रो हुन्थ्यो, उहाँले जुन निर्णय लिनुभयो, तर श्रीकृष्णलाई कहिले पनि नबिर्सनुहोला, सम्झिरहनुहोला भनेर पनि उहाँका फ्यानहरू शुभचिन्तकहरूले दिइरहनु भएको छ। हस्त दर्शकवृन्दहरू, तपाईँहरूलाई यस खबरबारे के लाग्छ? तपाईँहरूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।